गुड मर्निङ निशा बहिनी।
Good morning sir.
Licence लियो है तिमीले?
लिइसकेको।
नेपालमा धेरैजनाले सेटिङमा लाइसेन्स लिने चलन छ।
हजुर।
तिमीले आफै पास गरेको छौ होइन?
हजुर।
आफ्नै मेहनतले आफै पास गरेर कसैलाई भनसुन नगरिकन, सेटिङ नगरिकन, घुस नखुवाइकन लाइसेन्स लिन्छु भनेर तिमीले पास गर्यौ होइन?
हजुर। हजुर।
एकदम खुसी लाग्यो। तिमी अहिले लाइसेन्स लिइसकेपछि पहिलोचोटि फेरि गाडी चलाउँदैछौ। धेरै राम्रो छ तिम्रो ड्राइभ। तिमी अब ड्राइभ गर्दाखेरि एकदम स्लोमा ट्राफिक नियमको पालना गर्दै कसैलाई पनि क्षति नपुग्ने गरी गाडी चलाउनु है त।
हुन्छ।
अनि अब तिमी कहाँ जाँदैछौ?
युके।
युके जाँदैछौ है। युकेमा पनि एकदम ट्राफिक नियमको फलो गरेर नभएदेखि जरिवाना तिर्दा तिर्दै मान्छेहरू त्यहाँ हैरान हुन्छन् है। लेन क्रस गर्न पाइँदैन जथाभावी, जथाभावी ओभरटेक गर्न पाइँदैन, जथाभावी पार्किङ गर्न पाइँदैन होइन। ती सब कुराहरूलाई ध्यानमा राखेर गाडी चलाउनु, ट्राफिक नियमको पालना गर्नु, अरूको ज्यान पनि सुरक्षित राख्ने, आफू पनि सही सलामत गाडी सुरक्षित सवारी साधन चलाउनु है त। अब तिमीले धेरै दिन पछाडि आज गाडी चलाउँदैछौ र पनि राम्रो छ तिम्रो ड्राइभ, एकदमै राम्रो छ। इनरुवाभरिमै तिम्रो ड्राइभ एकदम एक नम्बरमा थियो। यता जाने, जाऊ जाऊ। अहिले हामी इनरुवामा छौँ। निशा बहिनीले ड्राइभिङ लाइसेन्स लिइसकेपछि अहिले म फेरि पहिलोचोटि उनलाई ड्राइभिङ टेस्ट लिँदैछु। अहिले रोड टेस्ट हुँदैछ उनको। एकदमै राम्रो, धेरै राम्रो ड्राइभ छ। इनरुवाको यो बजारमा पनि भिडभाडमा पनि राम्रै सवारी साधन चलाउँछिन् हाम्रो इनरुवाको निशा चौधरी बहिनी। धेरै राम्रो छ तिम्रो ड्राइभ है। विदेशमा गएर पनि, युके गएर पनि तिमीले राम्रो ड्राइभ गर्नु, जरिवाना नतिर्नु, ट्राफिक नियमको पालना गर्नु। तिमीलाई धेरै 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 बधाई छ। तिमी सानो मान्छे र पनि तिमीले सजिलै ट्रायल पास गर्यौ है।
Thank
यसै गरी हाम्रो देशका सबै जनताहरूले आफै पास गरेर अहिले यातायातमा धेरै सेटिङ छ भन्छन् होइन, सेटिङमै लाइसेन्स लिन्छन्, स्टार्ट गरेर अगाडि बढाएपछि लाइसेन्स पाइन्छ भन्ने जुन छ त्यसलाई हामीले तोड्नुपर्छ र हामीले आफै ट्रायल पास गरेर ड्राइभिङ लाइसेन्स लिनुपर्छ। अरूलाई पनि तिमीले यस्तै सल्लाह र सुझाव दिनु है त।
हुन्छ।
ल, धन्यवाद निशा बहिनी।